एकजनाको मैले स्पिच सुने, यो डिजेल पेट्रोलबाट चल्ने गाडीहरू चाहिँ पुरै बन्द गर्नुपर्छ, यसलाई ब्यान नै गर्नुपर्छ भन्ने सुने। सुरुमा त मलाई पनि रिस उठ्यो, किनभने जुन पहिलादेखि चलिरहेको छ होइन, चलेर आइराखेको छ, ती साधनहरू छन्, यसलाई ब्यान किन गर्ने भनेर रिस उठ्यो। अनि मैले अन्तिमसम्म उहाँको कुरा सुने। अब आउनुहोस् जानिराखौँ, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नु होला है त। खास गरी चाहिँ इभी गाडी चल्दाखेरि खर्च कम आउँछ होइन, किन्दा पनि कम पैसामा आउँछ, धेरै फङ्सन भएको गाडी आउँछ भन्ने हजुरले त्यो त हजुरलाई थाहा नै छ। र त्यसमा पनि चार्ज गरेर चलाउँदाखेरि डिजेल पेट्रोलभन्दा चाहिँ 10 गुणा कम खर्चमा चाहिँ हामी धेरै ट्राभल गर्न सक्छौँ भन्ने त्यो हजुरहरूले थाहा नै पाइरहनु भएको छ र कसैले भोगी पनि रहनु भएको छ। र कतै कतै फेरि एकदम नकारात्मक भ्रमहरू, नकारात्मक समाचारहरू सुनाउनका लागि चाहिँ एक्सिडेन्ट भएका गाडीहरू देखाउने, यस्तो हुन्छ इभी गाडीहरू भन्ने, जो डिजेल पेट्रोलको गाडीलाई माया गर्नुहुन्छ अथवा उहाँहरूको त्यो खालको होला केही संस्थाहरू होइन, उहाँहरूले चाहिँ नराम्रो समाचार सुनाउने पनि गर्नुभएको छ होइन। केही छैन, उहाँहरूको पनि ठिकै कुराहरू, लजिकल्ली कुनै कुराहरू ठिक छ, किनभने इन्जिन अगाडि हुन्छ, एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यसले सेभ गर्छ र उसमा हुँदैन होइन, इभीमा त्यो हुँदैन। कतिपय घटनाहरू त्यस्तो हुन सक्छन्, त्यो भनेको एक्सिडेन्ट हो होइन, सधैँ डेली पर्पोजको लागि डेली हुने कुरा होइन त्यो है, त्यो नराम्रो एउटा क्षण हो। त्यो जुन गाडी पनि एक्सिडेन्ट भनेको जस्तो पनि हुनसक्छ। आउनुहोस् जानिराखौँ स्वास्थ्य सम्बन्धी इभी गाडीको के छ त यसको विशेष महत्त्व। अब खास गरी चाहिँ उहाँले स्पिचमा के पनि भन्नुभएको थियो भने काठमाडौँमा जो व्यक्ति मर्छ नि, त्यो व्यक्ति मर्दाखेरि उसको फोक्सो झिकेर हेर्दाखेरि त्यो फोक्सो कालो हुन्छ अरे कि। गाउँमा जो व्यक्ति मर्छ त्यो व्यक्तिको चेक गर्दा उसको अलिअलि रातो भेटिएला, जो काठमाडौँ बसिराखेको छ उसको फोक्सो चेक गर्दाखेरि चाहिँ कालो हुन्छ अरे कि, त्यो रातो हुनुपर्ने कालो हुन्छ अरे। किन भन्दा काठमाडौँमा जति गाडी त अब नेपालमा कहाँ होला र होइन। अब बुझिहाल्नु भयो होला, यहाँ जति पेट्रोल डिजेल धुवाँ कुन सहरमा होला र, पक्कै पनि छैन होला नि होइन। हो, त्यो कारणले गर्दा जति पनि धुवाँ छ त्यो हामी एकछिनको कुराले होइन कि लाइफ टाइमको कुरा हो होइन। अब बच्चैदेखि बुढो हुने बेलासम्मको कुरा हो, कति चाहिँ असर गरिराख्यो होला त हामीलाई त्यो धुलो धुवाँले, धुलो त छोडिदिनु, धुलो त अब जहाँ पनि हुन्छ, त्यो धुवाँले कति चाहिँ हामीलाई असर गरिराख्ला त। आज पनि त्यही हावा हो, भोलि पनि त्यही हो, पर्सि पनि त्यही हो, चाहे बिहान होस् चाहे बेलुका होस्, हावामा त धुवाँ त मिसिएको छ नि त, कार्बन त छ, त्यो त सबै जाने कहाँ हो, फोक्सोमा हो। अब यसको लागि चाहिँ इभी एउटा यस्तो राम्रो सोलुसन हो, जति पनि ठाउँ।